पहिले नै तपाईलाई परमेश्वरले, तपाईको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्नु सकेको हुन सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही।
जय मसीह सबलाई, हालेलुया। सुनिहाल्नु भएको छ अघि नै है, र मजाले अब मुख्य पद म प्रचार गर्नेछु। आशा छ तपाईँले आज पक्कै पनि केही आशिष लिएर जानुहुनेछ। फेरि पनि म एकचोटि रिमाइन्ड गर्न चाहन्छु, 2017 को मार्च महिनाको अन्तिम हप्तामा छौँ अनि दौडिरहेको छ, हाम्रो जिन्दगी बितिरहेको छ। यसले गर्दाखेरि हामी पनि धेरै धेरै दौडिनु छ, हाम्रो आत्मिक यात्रालाई धेरै अगाडि बढाउनु छ, ताकि हामी विश्राममा प्रवेश गर्न सकौँ। हालेलुया। र हुन्छ, ढिलो नगरिकन आज म तपाईँलाई विश्राममा प्रवेश गर्ने विषयमा प्रचार गर्नु या सिकाउन, सेयर गर्नु, बाँड्न चाहन्छु। विश्राममा प्रवेश गर्नलाई चाहिँ विश्वासलाई थाहा है। विश्राम भन्ने बित्तिकै तपाईँलाई विश्राम भन्ने चाहिँ आराम गर्नु हो है। आराममा प्रवेश गर्नका लागि चाहिँ हाम्रो यात्रालाई जारी राखौँ, आदि बिचमै नरोकौँ भन्ने जस्तो मेरो आजको वचनको प्रचार छ। किनभने मलाई जहाँसम्म लाग्छ हामी धेरैचोटि हाम्रो जीवनको यात्राहरूमा, हाम्रो आत्मिक यात्राहरूमा थाकी पठाउँछौँ, दायाँ बायाँ भए पठाउँछौँ, तर ठिकै छ है, दायाँ बायाँ भए पठाउँछौँ, तर पनि उठेर अगाडि भन्ने कुरो चाहिँ आजको वचनबाट म पुष्ट्याउन चाहन्छु। र मैले आज यसको लागि हिब्रूको पुस्तकबाट निकालेको छु। हिब्रूको पुस्तक नयाँ नियमबाट धेरै अलिक पछाडि पछाडि नै पर्दछ। यो पुस्तक भन्दा नि पत्र भन्दा पनि हुन्छ, पुस्तक भन्दा पनि हुन्छ। यसको लेखकको निश्चयता नभएकोले गर्दाखेरि कुनै एकजना धेरै ज्ञानी बुद्धिमानी मान्छे, धेरै वचनलाई जानेको, यहुदी धर्मको बारेमा बुझेको मान्छेले यहुदी क्रिस्चियनहरूलाई है, हिब्रू इसाईहरूलाई लेखेको पत्र पाइन्छ यसको ब्याकग्राउन्डमा। अनि यसको ब्याकग्राउन्डमा हामी के पाउँछौँ भनेदेखि चाहिँ यहाँ चारवटा कुरोमा अस्ति पनि एकचोटि बताएको थिएँ, फेरि पनि एकचोटि रिभ्यू गर्दा केही पनि हुन्न होला। चारवटा भाग, चारवटा उद्देश्यले यो पत्रलाई लेखेको छ। पहिलो म तपाईँलाई पढ्न चाहन्छु, यदि तपाईँको नयाँ संशोधनको बाइबल छ भने त्यसको जुन रेफरेन्स, के भन्छ, पहिलाको जुन ब्याकग्राउन्ड छ त्यसमा लेखिदिएको छ नेपालीमा। यहाँ यसरी लेखिएको छ, यहाँ लेखकले भन्दैछ है, लेख्नुको उद्देश्य चाहिँ यसरी पाउँछौँ। पहिलो, तिनले हिब्रूहरूलाई ख्रिस्टबाट आएको अनन्त उद्धारको बारेमा सम्झना दिनलाई लेखेका छन् है। उद्धार चाहिँ येशूमा मात्रै छ भनेर लेखेको छ। अनि दोस्रो उद्देश्य के थियो भन्दाखेरि चाहिँ तिनले तिनीहरूलाई ख्रिस्टमा विश्वासद्वारा पाइएका अनन्त गन्ती र असीम आशिषका बारेमा याद गराउन लेखेका छन्। तेस्रोमा लेखकले तिनीहरूलाई जसरी ख्रिस्टले दुःख भोग्नुभयो त्यसरी तिनीहरूले पनि स्वर्गमा पुग्न अघि दुःख भोग्नुपर्छ भनेर सिकाउनलाई यो पत्र लेखेका छन्। भन्नाले हामी ख्रिस्टका भयौँ या त क्रिस्चियन भयौँ भन्दैमा हामी गुलाबको फुलमा सुत्न पाउँदैनौँ भन्ने, हामीलाई सङ्घर्षहरू आउँछ तर पनि सङ्घर्ष गर्दै पार चाहिँ गर्नुपर्छ भन्ने हिसाबले लेखेका छन् भने चौथोमा यस पत्रका लेखकले हिब्रूहरूलाई यही चेतावनी दिनलाई लेखेका छन् कि तिनीहरू ख्रिस्टबाट पछि हट्छन् भनेर परमेश्वरको भयंकर इन्साफ तिनीहरूमाथि निश्चय नै आइपर्नेछन्। भन्नाले यदि ख्रिस्टदेखि टाढा हट्यो भनेदेखि या ख्रिस्टलाई पाएर पनि ख्रिस्टलाई इन्कार गरी पठायो भने त्यसको इन्साफ छ, त्यसको न्याय चाहिँ भयंकर खतरा छ भनेर याद दिलाउनलाई, चेतावनी दिनलाई लेखेको पत्र हो प्रिय। र यहाँबाट म आज पहिला 2 अध्यायको 1 पदलाई पढेर त्यहाँदेखि मेरो शीर्षकलाई पुष्टि गर्दै म जानेछु। मेरो शीर्षक छ विश्राममा प्रवेश गर्नलाई विश्वासलाई थामी राखौँ। विश्राममा प्रवेश गर्नलाई विश्वासलाई थामी राखौँ। यहाँ 2 अध्यायको 1 पदले यसरी भन्छ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। फेरि पनि एकचोटि पढ्दैछु, ध्यानसँग सुन्नुहोला नपढ्नेहरूले। यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र हामी त्यसबाट बहकिएर जानेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित अनि महान दयालु परमेश्वर पिता, हामी तपाईँको पाउदनमा आउँछौँ, किनकि हामीलाई कति धेरै तपाईँको शक्ति र तपाईँको अनुग्रहको खाँचो छ। प्रभु, तपाईँ परमेश्वरको वचन सुन्ने र पालन गर्ने सुखी हुन्छ भनेर तपाईँको वचनले भन्दछ। प्रभु, त्यति मात्र होइन, तपाईँ परमेश्वरको वचनले हाम्रो हर दिन हर जीवनको यात्राहरूमा हामीलाई सहायता दिँदछ, हामीलाई बल र ताकत र शक्ति मिल्दछ। यसैले प्रभु, हामी आफैले तपाईँको सामनेमा हामी अर्पण गर्छौँ, ताकि तपाईँ परमेश्वरको शक्तिशाली सामर्थ्य जीवन दिने वचन हाम्रो जीवनमा धारण गर्न सकौँ, हाम्रो जीवनमा पालना गर्न सकौँ र त्यस बमोजिम हामी जिउन सकौँ भनेर प्रार्थना गर्छौँ। परमप्रभु, म आफूले तपाईँको चरणमा लिएर आउँदछु, जो तपाईँ परमेश्वरले नै अगाडि बढाउनु, जो मेरो आफ्नो विचारले आउँदछ त्यसलाई प्रभु म आफैमा सीमित राख्न चाहन्छु, तर तपाईँ परमेश्वरको इच्छाको कुरो तपाईँ परमेश्वरको पवित्र आत्माको तेजले हाम्रो माझमा प्रकट गर्नुहोस्। तपाईँ प्रकाश दिने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा तपाईँको नियन्त्रण हाम्रो माझमा दिनुभएको लागि धन्यवाद। हामी तपाईँको वचन सुन्दा हामी भय मान्छौँ, तपाईँलाई आदर गर्छौँ, तपाईँलाई इज्जत गर्छौँ। प्रभु, हामी तपाईँको वचनलाई शिरोपर गर्छौँ। तपाईँ परमेश्वर हामीसँग बोल्नुभएको होस्। हाम्रो हृदयको आँखा कान हामी खोल्छौँ। पवित्र आत्माको शक्ति र तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँमा अर्पण गर्दै प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा। यहाँ 2 अध्यायको 1 पदलाई मैले किन पढेँ भने यहाँनिर के भनेको छ भने, यसकारण सुन्नुहोस् है, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र भने हामी त्यसबाट बहकिएर जानेछौँ। अब यहाँनिर तीनवटा शब्दहरू छ यो पदमा। पहिलो कुरो के भनेको छ भने जे सुनेका छौँ। एकचोटि भन्नुहोस् तपाईँले, जे सुनेका छौँ। अच्छा, तपाईँले जे सुन्नुभयो नि त्यो चाहिँ तपाईँले पास्टर जङ्गलालाई सुन्नु भएन, पास्टर सिलासलाई सुन्नु भएन, तर तपाईँले ख्रिस्टको सुसमाचार, ख्रिस्टको वचन सुन्नुभयो। हालेलुया। तपाईँले ख्रिस्टको वचन सुन्नुभयो, ख्रिस्टको सन्देश सुन्नुभयो। सम्पूर्ण एक अध्यायले यो कुरो बताउँदछ कि यहाँ के भन्छ, एक अध्यायको सुरुमा हामी पाउँछौँ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। परमेश्वर पुरानो नियममा विभिन्न किसिमले बोल्नुभयो। कोही सपना दर्शनद्वारा बोल्नुभयो, कोही अगमवक्ताहरूद्वारा बोल्नुभयो। परमेश्वर साक्षात है एउटा स्वर्गदूतमा परिणत भएर या स्वर्गदूतमा भएर परमेश्वर बोल्नुभयो। विभिन्न माध्यमद्वारा विभिन्न प्रकारले परमेश्वर बोल्नुभयो। तर यहाँनिर भन्छ, तर सुन्नुहोस् है 2 पद, तर यो आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। हालेलुया। को द्वारा बोल्नु भएको छ अरे? पुत्रद्वारा, येशू ख्रिस्टद्वारा। आज आखिरी दिनमा, पछाडिको दिनको कुरा गरेको होइन, अगाडिको पनि होइन, तर आजको वर्तमान दिनमा चाहिँ उहाँ परमेश्वर उहाँको पुत्रद्वारा बोल्नु भएको छ भनेर यहाँनिर भन्दछ। र यस कारणले गर्दाखेरि हामीसँग पुत्रद्वारा बोल्नु भएको छ, मतलब हामीले सुसमाचार सुनेका छौँ। सुसमाचारद्वारा यानि कि येशू ख्रीष्ट संसारमा आउनु भएको हो, मर्नु भएको हो, गाडिनु भएको हो, अनि तेस्रो दिनमा फेरि पनि बौरी उठ्नु भएको हो। उहाँमा विश्वास गर्दाखेरि मात्रै उद्धार र मुक्ति छ, नत्र भने अरू कहीँ पनि उद्धार छैन भनेर यी कुरा भन्दै यहाँनिर के भन्छ 2 अध्यायले भन्दा चाहिँ यसकारण, सुन्नुहोस् फेरि एकचोटि भन्नुहोस् मेरो पछाडि, यसकारण हामीले जे सुनेका छौँ त्यसमा अझै ध्यान दिनुपर्दछ है। मैले पहिलो शब्द भने सुनेको, सुनेको भन्ने बित्तिकै हामीले दन्ते कथा सुनेको कुरा गरेको होइन, हामीले सुन्दा आएको भन्ने कुरा गरेको होइन। यहाँ एउटै कुराको सुनेको कुरा गरिएको छ, त्यो हो येशू ख्रीष्टको वचन, या त येशू ख्रीष्टको बारेमा हामीले सुनेका छौँ, सुसमाचार सुनेका छौँ। दोस्रो शब्दलाई ल्याउन चाहन्छु, ध्यान दिनुपर्छ। हामीले जे सुनेका छौँ त्यसमा अझै के गर्नुपर्छ अरे? ध्यान दिनुपर्छ। फेरि पनि एकचोटि भन्ने छौँ, के गर्नुपर्छ अरे? ध्यान दिनुपर्छ। अब ध्यानको मतलब के हो? ध्यानको अर्थ चाहिँ हो त्यसमा निहालेर हेर्नु, त्यसलाई निरन्तरता दिनु हो, कन्टिन्युटी है, त्यसलाई निरन्तरता दिनु हो। एकचोटि सुन्नु काफी छैन। मैले एकजना पास्टर बाउले प्रचार गर्दै गरेको मैले सुनेको थिएँ नि, उहाँ एउटा PhD गरेको हुनुहुन्छ अनि धेरै पढा लेखेकोले धेरै छिटो छिटो चाहिँ मूल्याङ्कन गर्नुहुन्छ मान्छेको जिन्दगीलाई। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, आजको विश्वासीहरू कस्तो अरे भन्दाखेरि नयाँ जन्म पायो, अर्थात् येशूलाई उद्धारकर्ता भनेर स्वीकार गर्यो, राम्रो, अनि केही क्षण, केही महिना, केही दिन पछाडि बप्तिस्मा लिन्छ, राम्रो, त्यस पछाडि ठप्प, त्यस पछाडि अगाडि बढ्ने कुरो केही पनि छैन। मैले सुसमाचार सुने, म पनि क्रिस्चियन भएँ, म पनि विश्वासी भएँ, म पनि फल्ना मण्डलीको सदस्य भएँ, सक्यो। त्यहाँदेखि अगाडि के गर्नुपर्ने हो? कसरी जिन्दगीमा परमेश्वरले तपाईँ र मलाई सबैले पास्टर बन्नलाई, प्रचारक बन्नलाई बोलाउनु भएको छैन, तर तपाईँ र म जहाँनिर छौँ त्यहाँनिर परमेश्वरको योजना के छ त, परमेश्वरको उद्देश्य के छ त मेरो जीवनमा, त्यसलाई डिस्कभर, त्यसलाई पत्ता लगाउनको सट्टामा हामी ढुक्कै परी बस्छौँ कि मैले उद्धार पाएको छु, मैले सुसमाचार सुनेको छु, मैले ग्रहण गरेको छु, मैले बप्तिस्मा लिएको छु, मैले त्यो खोलामा गएर नुहाइसकेको छु। प्रिय हो, एक दिन नुहाएकोमा एउटा है त्यो बप्तिस्मामा भर नपर्नुहोस्, बप्तिस्मा लिनुपर्छ, परमेश्वरको आज्ञाको कुरो पालना गर्नुपर्छ, तर त्यो भन्दा पनि बढ्ता गरिकन निरन्तरता अति महत्त्वपूर्ण छ। भन्नुहोस् एकचोटि सबले, निरन्तरता। है, जे सुनेका छौँ त्यसमा ध्यान दिनुपर्छ, अर्थात् त्यसलाई निरन्तरता दिनुपर्छ। हामीले उद्धार पायौँ, ग्रहण गर्यौँ, नयाँ जन्म पायौँ, बप्तिस्मा ल्यौँ, त्यहाँनिर ठप्प हुने होइन। त्यहाँदेखि अगाडि पनि हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ भनेर त्यसलाई निरन्तरता दिनुपर्छ। यसैले गर्दाखेरि है, यदि के हुन्छ त, यदि जे सुनेका छौँ त्यसलाई ध्यान दिएनौँ, निरन्तरता दिएनौँ भनेदेखि यहाँ के भन्छ भनेदेखि त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। अब यो बहकिएर जाने भन्ने के हो? ड्रिफ्टिङ अवे भनेर अङ्ग्रेजीमा भन्छ। यो बहकिएर जाने, ड्रिफ्टिङ अवे भने सायद तपाईँ कतिजनालाई हिउँमा गाडी कुदाएको अनुभव छ भने तपाईँलाई थाहा छ होला ड्रिफ्टिङ भनेको के हो। तपाईँ बाटोमै कुदाउँदै हुनुहुन्छ, तर अलिकति आइस भएकोमा तपाईँले ब्रेक लाउनु भयो या त ब्रेक नलाइकन पनि तपाईँ स्लिप खानुभयो भने तपाईँ बाटो रहेको हुन्छ, ड्रिफ्टिङ अवे। सुन्नुहोस्, यदि तपाईँ र मैले सुनेको सुसमाचारलाई तपाईँ र मैले ध्यान दिएर या त्यसमा निरन्तरता दिएन भनेदेखि बिस्तारै बिस्तारै ड्रिफ्टिङ अवे, अर्थात् हामी बहकेर जान्छौँ। बहकिनको मतलब के हो? हामी जुन उद्देश्य, जुन गन्तव्य ताकेर बढिरहेको छ, हामी गन्तव्यमा पुग्न सक्दैनौँ प्रिय। यसले गर्दाखेरि जुन जे कुरा सुनेछौँ त्यसमा ध्यान दियौँ, अर्थात् त्यसलाई निरन्तरता दियौँ, या अर्थात् हामी त्यो वचनलाई ध्यानसँग पढौँ, सुनौँ, बुझौँ, मनन गरौँ, अनि हामी त्यसो भएदेखि हामी बहकिने छैनौँ या हामी ड्रिफ्ट अवे हुने छैनौँ, या त हाम्रो खुट्टा दायाँ बायाँ हुने छैन, हाम्रो खुट्टा चिप्लिने छैन, हामी गन्तव्यमा पुग्नेछौँ। हालेलुया। तपाईँले देख्नु भएको छ कति क्रिस्चियनहरू, कति विश्वासीहरू आज उनीहरूले गन्तव्य पार गर्न सकेको छैन। आज हाम्रै मण्डलीमा कति विश्वासीहरू छन्, प्रयास गरेर पनि उनीहरू बिचरा परीक्षामा डुबिरहेका छन्, समस्यामा परिरहेका छन्, और त्यो संसारका मोज मजालाई अँगालिरहेका छन्।
किनभनेदेखि चाहिँ जे सुनेका छन् तिनीहरूले त्यसलाई ध्यान दिएको छैन। त्यसलाई ध्यान दिनुपर्छ, निरन्तरता दिनुपर्छ, नत्र भने बिस्तारै बिस्तारै बहकिएर जान्छ। होइन, ठिकै छु, मैले दशांश दिइरहेको छु, बेला बेला महिनामा एकचोटि त चर्च गइरहेको छु। होइन प्रिय, त्यति काफी छैन। तपाईँ र मैले ध्यान दिनुपर्छ। अब परमेश्वरको आगमन हुने बेला भइसकेको छ, हामी त्यसमा अझै पनि निरन्तरता दिनु अति नै खाँचो छ। र यहाँनिर मेरो आज शीर्षकदेखि म बाहिर जानु खोजिरहेको त छुइनँ पक्कै पनि, तर यहाँनिर आज जो यात्राको कुरो म गर्दैछु प्रिय है, यो विश्रामको कुरा गर्दछु। विश्राममा प्रवेश गर्नलाई चाहिँ विश्वासलाई थामिराख्नुपर्छ। अनि विश्वासलाई थाम्ने कुरो चाहिँ के हो भने हामीले जे कुरो सुनेका छौँ त्यसलाई निरन्तरता दिनुपर्छ। अनि हामी दायाँ बायाँ हुँदैनौँ, अनि हामी लक्ष्यमा पुग्नेछौँ, हामी गन्तव्यमा पुग्नेछौँ। तपाईँ र मेरो गन्तव्य के हो? तपाईँ र मेरो लक्ष्य उद्देश्य के हो? आज यहाँनिर यति धेरै ठुलो विश्वासी भएर, विश्वासीको भिड भएर रमाइलो गरौँ, मजाले ताली पड्काउँ, एकअर्कालाई उत्साह दिउँ मात्र होइन प्रिय हो। तपाईँ र म अनन्त राज्यमा प्रवेश गर्ने उद्देश्य छ। आमेन। तपाईँ चाहिँ त्यसै यहाँनिर 2 घण्टा 3 घण्टाको समय फालेर यहाँनिर आउनु भएको छैन। तपाईँको जीवनमा परमेश्वरले योजना राख्नु भएको छ। त्यस बावजुद पनि तपाईँको अन्तिम गन्तव्य चाहिँ स्वर्ग हो है। त्यहाँ तपाईँ र मेरो यात्रा चाहिँ स्वर्गतर्फको हो है। र त्यहाँनिर विश्राम लिनको लागि चाहिँ तपाईँ र मैले विश्वासले थामिराख्नुपर्छ। त्यही कुरोको उद्देश्य, त्यही कुराको उत्साह दिनको लागि यहाँनिर यही कुरा म भनिरहेको छु प्रिय। हामी यात्राको कुरा गरिरहेका छौँ। अनि यो यहुदीहरूको लागि विश्राम भन्ने चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ के कस्तो अरे भन्दा, जब पनि कुनै पनि प्रतिज्ञाको कुरा आउँछ, प्रतिज्ञाको कुरा चाहिँ उनीहरूले प्राप्त गर्न सक्छ, तब उनीहरूको विश्राम हुन्छ अरे। जब पनि उनीहरूले लडाइँ गरिसक्छ, त्यस पश्चात उनीहरूको विश्राम आउँछ अरे। अनि त्यस्तै गरिकन आज हाम्रो जीवनमा पनि हामीले विश्राम गरिसकेका छैनौँ प्रिय। यसले गर्दाखेरि यहुदीहरूको लागि अनि आज जेनरली हामीले बुझ्नु पर्दाखेरि है, सर्वसाधारण रूपमा बुझ्नु पर्दाखेरि चाहिँ विश्राम लिने त्यो मान्छेलाई भन्छ जसले चाहिँ अनन्तको लागि ऊ सुतिसकेको छ, ऊ जो मरिसकेको छ या त बितिसकेको छ, उसलाई विश्राम गरेको हामी भन्न सक्छौँ है। ऊ विश्राममा प्रवेश गरिसकेको छ। तर त्यति मात्र होइन, तपाईँ र मेरो यात्रा पछाडि पनि विश्राम आउनेछ, यानि कि अनन्तको लागि हामी सबै सबै परमेश्वरको काखमा बस्नेछौँ। हालेलुया। आरामसँग बस्नेछौँ। त्यो हो तपाईँ र मेरो उद्देश्य। तर यात्राको कठिनाइ पनि त छ नि त। हामी यात्रा गर्दाखेरि विभिन्न सङ्घर्षहरू पनि त छ नि त। यात्रा गर्दाखेरि त्यति सजिलो त हुँदैन प्रिय। हामीलाई धेरै प्रकारको दायाँ बायाँ चोटपटकहरू लाग्छ। तर यहाँ यात्राको सम्बन्धमा यात्राको कठिनाइ मैले भनेर यहाँ सबुदा बनाएको छु। यहाँनिर चाहिँ को हिब्रू 2 अध्यायको 14 पदले के भन्छ भनेदेखि चाहिँ छोराछोरीहरू, यहाँनिर चाहिँ किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। यहाँनिर येशू ख्रीष्टको कुरा गर्दै हुनुहुन्छ। छोराछोरीहरू भन्नाले यो चाहिँ हिब्रूहरू यहुदीहरूको कुरा गर्दैछ। भए तापनि तपाईँ हामी पनि ख्रीष्ट येशूमा विश्वास गरे पश्चात हामी पनि उहाँको छोराछोरी भएका छौँ। र तपाईँ र म आज रगत र मासुमा सहभागी भएको कारणले गर्दाखेरि खुद परमेश्वर पनि रगत र मासुमा सहभागी हुनुभयो। अनि यहाँनिर भन्दछ मृत्युको शक्ति हुनेलाई यानि शैतानलाई मृत्युमै गएर रगत र मासुमा आएर उहाँले नष्ट गर्नुभयो। हालेलुया। अब यहाँ के भन्नु खोज्छ तपाईँ अलिकति कन्फ्युज हुनुभयो। भन्नाले आज तपाईँ र म रगत र मासुमा छौँ। आमेन, आमेन। तपाईँ र म स्वर्गदूत भइहालेको छैनौँ प्रिय। तपाईँ र म भयङ्कर अर्कै मान्छे बनिहालेको छैनौँ, एलियन जस्तो भइहालेको छैनौँ। तपाईँ र म अहिले रगत र मासुमै छौँ है, रगत र मासुमा छौँ प्रिय। याद गर्नुहोला, रगत र मासुमा मानिसको पतन भएको थियो। रगत र मासुमा मानिसले पाप गरेको थियो। रगत र मासुमा मानिसको विफल हुन्छ। रगत र मासुमा मानिसहरू परीक्षित हुन्छ। यही कुरोलाई स्पष्ट गर्दै फेरि यहाँनिर यो लेखकले भन्दछ 18 पदमा, 2 अध्यायको 18 पदमा छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया।
अलिकति यहाँ बुझ्नु भएन होला, सुन्नुहोस्, ध्यान दिएर सुन्नु भने मात्रै बुझ्नुहुन्छ। यहाँ के पाउँछ भनेदेखि चाहिँ रगत र मासुमा परमेश्वर सहभागी भएर आउनुको उद्देश्य के थियो त भन्दाखेरि आज तपाईँ र म पनि रगत र मासुमा छौँ, ताकि उहाँले हामीलाई परीक्षा परेको बेलामा, सङ्कष्टको बेलामा, हाम्रो यात्राको सङ्घर्षमा उहाँले तपाईँलाई मलाई सहायता गर्न सक्नुहुन्छ। आमेन। हामी धेरैचोटि म त परीक्षामा परेँ, म त हार खान्छु, उठ्नु खोज्छु, म फेरि लड्छु, धेरै म सङ्घर्ष गर्छु, मेरो जीवनमा समस्या मात्रै हुन्छ, मैले प्रभुलाई चुनेको खोइ के भयो, मेरोमा त शान्ति नै छैन, मेरोमा कुनै समस्याको समाधानै छैन हामी भन्छौँ। तर प्रिय, यहाँनिर येशू ख्रीष्ट पनि त्यो सङ्घर्ष भोग्नलाई आउनुभयो। उहाँ खुद परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्छ, अनि उहाँ आफै पनि रगत र मासुमा धारण गरेर उहाँ संसारमा आउनुभयो। यसैले गर्दाखेरि हामी रगत र मासुमा भएर हामी धेरैचोटि परीक्षित हुन्छौँ, हामीलाई सङ्घर्ष आउँछ, हामीलाई चोट पर्छ, त्यति बेलामा पनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्न सक्नुहुन्छ। आमेन। प्रिय, हामी तपाईँलाई म यो भन्न चाहन्छु कि हामी पर्फेक्ट कोही पनि छैनौँ, कोही पनि सिद्ध छैनौँ। हामी घरिघरि कमजोरी देखा पठाउँछौँ, घरिघरि हामी नराम्रो सोची पठाउँछौँ। र यहाँनिर के भन्दैछ भनेदेखि चाहिँ उहाँ आफैले पनि त्यो सबै कुरो सामना भोग्नु भएको कारणले गर्दाखेरि हामी परीक्षित हुँदाखेरि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। प्रिय हो, परीक्षा भनेको के हो? पहिलो यूहन्ना 2 अध्यायको 16 पदमा होला सायद, यसरी भनेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी भन्दा ठुलो परीक्षाहरू केही पनि होइन। हाम्रो आँखाको अभिलाषा छ, हामीलाई देखेपछि खाउँ लाग्ने, लाउँ लाग्ने, है, हेरौँ लाग्ने थुप्रो कुरो छ, जसले हामीलाई परमेश्वरको है उद्देश्य र गन्तव्यबाट टाढा लैजान खोज्दछ। ती आँखाको अभिलाषा, शरीरको अभिलाषा, शरीरमा मजा गर्नु चाहने कुरो थुप्रै छ, अनि जीवनको सेखी, जीवनको घमण्ड पनि हाम्रो जीवनमा थुप्रै छ, जुन कुरोले आज हामीलाई बिस्तारै बिस्तारै बहकाएर लान सक्दछ। हाम्रो यात्रामा सङ्घर्ष छ प्रिय हो, तर याद गर्नुहोस्, तपाईँ र मेरो यात्रामा सहायता दिने जो जसले अनुभव गरिसक्नु भएको छ, उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मैले गल्ती गर्नु, परीक्षामा गिर्नु, लड्नु, पाप गरी पठाउनु ठुलो कुरो होइन। तर जब तपाईँ र म टकटकाउँदै उठ्छौँ र फेरि पनि परमेश्वरको चरणमा आएर प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ भनेर माफ माग्छौँ, क्षमा माग्छौँ, त्यो ठुलो कुरो बन्छ परमेश्वरको लागि। आमेन। तपाईँ चुप्प लागेर बसिराख्नु भएको छ, म त गल्ती नै गर्दिनँ भन्नुहुन्छ भने म भन्छु तपाईँ झन् बढी गल्ती गरी पठाउनुहुन्छ। अनि म पनि यही भन्छु, यदि म कतिचोटि तपाईँको एक्सपेक्टेसन त्यो होला, तपाईँ त पास्टर हुनुहुन्छ, तपाईँलाई त परीक्षै पर्दैन होला, तपाईँलाई त रिस पनि उठ्दैन होला, तपाईँलाई त लोभ पनि लाग्दैन होला, कति आउँछ आउँछ त्यस्तो कुरोहरू धेरै आउँछ प्रिय। तर याद गर्नुहोला, हामीलाई त्यस्तै कुरा आए तापनि हामीलाई सम्हाल्नुहुने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। यसले गर्दाखेरि हाम्रोमा सङ्घर्ष छ, हाम्रोमा परीक्षा छ, तर त्यसलाई पार गर्नका लागि र विश्राममा प्रवेश गराउनका निम्ति परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी निरुत्साहित र निराश हुनुपर्ने छैन। अब म अन्त्यतिर आइपुगेको छु। अब यात्राको चेतावनी, पहिलो कुरो मैले भन्दै थिएँ, पहिला यात्रा हो है, जो चाहिँ हामीले जे सुनेका छौँ अनि त्यसलाई अझै ध्यान दिनुपर्छ भन्ने चाहिँ एउटा यात्रा हो। अनि दोस्रो चाहिँ छ यात्राको कठिनाइ, सङ्घर्ष, जो हामीलाई परीक्षा पर्छ, जो हामीलाई समस्याहरू आउँछ, जो हामीलाई कठिनाइहरू आउँछ, तर पनि जसले परीक्षाहरू भोगिसक्नु भएको छ, जसले सामना गरिसक्नु भएको छ, उहाँ आफै पनि रगत र मासुमा आएर त्यो अनुभव गर्नुभएकोले गर्दाखेरि छोराछोरीहरूलाई परीक्षा पर्दाखेरि, सङ्घर्ष गर्दाखेरि उहाँले सहायता गर्नुहुन्छ। यात्राको चेतावनी, यात्रामा हिँड्दाखेरि आज तपाईँ र मलाई है यात्राको बारेमा के बताइराख्नु भएको छ भनेदेखि चाहिँ अब यो सम्पूर्ण कुरोले पुरानो नियममा सायद तपाईँ हामीले धेरै पुरानो नियमको बारेमा पनि पढ्नुपर्छ, बुझ्नुपर्छ। किनभनेदेखि चाहिँ पुरानो नियममा जो इजरायलीहरू मिश्र देशबाट कनान देशको यात्रा थियो, ठिक तपाईँ र मेरो जीवनको आत्मिक जीवनको यात्रा पनि त्यस्तै नै छ प्रिय हो। है, जसरी मिश्र देशबाट निस्की आए त्यसरी नै तपाईँ र मेरो पनि जीवनमा संसारको जुन पाप र अधर्ममा उद्धार भएको छ, जसरी इजरायलीहरू समुद्र पार गरेर आए मोशाद्वारा, त्यसले बप्तिस्मालाई देखाउँछ प्रिय। तपाईँ र मैले मिश्र देशबाट छुटकारा पाइसकेका छौँ, तपाईँ र मैले लाल समुद्र पार गरेर आइसकेका छौँ, तर अझै पनि तपाईँ र मलाई गनगन भन्ने आउँछ है फेरि है, गनगन, बाटो यात्राको असन्तुष्टताहरू धेरैचोटि आउँछ प्रिय। अनि बाइबलमा थुप्रैचोटि इजरायलले गनगन गरेको कारणले गर्दाखेरि, असन्तुष्ट देखाएको कारणले, परमेश्वरमा भरोसा र विश्वास नगरेको कारणले गर्दाखेरि इजरायलीहरू धेरै यहुदी, धेरै इजरायलीहरू देशबाट नै प्रवेश छैन भनेर भन्दछ प्रिय। यसैले म तपाईँलाई यसरी तपाईँलाई होसियारी जनाइरहेको छु प्रिय। हाम्रो जीवन, हाम्रो विश्वासको जीवन चाहिँ यात्राको जीवन हो, यात्राको सङ्घर्ष हो। त्यसले थामिराख्नुपर्छ, विश्वासले थामिराख्नुपर्छ विश्राममा प्रवेश गर्नलाई। कहाँ प्रवेश गर्नलाई? याद गर्नुहोस्, हामी जे गर्दा पनि हुन्छ होइन है प्रिय। कहिले पनि विश्वासीको जीवन जे गर्दा पनि हुन्छ, हुँदो रहेछ त, त्यो खाँदा पनि हुँदो रहेछ, मलाई केही भएको छैन, त्यो गर्दा पनि हुँदो रहेछ, केही भएको छैन, विश्राममा चाहिँ प्रवेश गर्नु पाउनुहुन्न। बुझ्नुहुन्छ? किन भन्दाखेरि चाहिँ म त्यो कुरा यात्राको चेतावनी म बताउँदैछु। के अरे हिब्रू 3 अध्यायको 7 र 8 पदले यसरी भन्छ, म त्यो पढिरहेको छु। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीले उहाँको शब्द सुन्यौ भने या उहाँको वचन सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार। के नपार अरे? कठोर नपार। केलाई? आफ्नो हृदयलाई कठोर नपार। हृदयको कठोरताले तपाईँ र म विश्राममा प्रवेश गर्न नपाउन सक्ने अवस्था आउँछ। यानि 11 पदले यसरी भन्छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनौ। परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको कुरा हो। मानिसहरूको हृदयको कठोरताको कारणले गर्दाखेरि है, कठोरता भन्ने कुरो के हो तपाईँले बुझ्नुहोस्, हार्डनिङ अफ the hearts है। मान्छेहरूको हृदय चाहिँ कठोर भएका थिए, एकदमै गाह्रो भएका थिए, परमेश्वरलाई विश्वास गर्न छोडेका थिए। ए हुँदो रहेछ, भइगयो, ए विश्वासी पनि यस्तै पो रहेछ। यस्ता कुरोहरूले बिस्तारै बिस्तारै कठोरता ल्याउँछ प्रिय। जब हामी अरूको नकारात्मक कुरामा बढी ध्यान दिन्छौँ, हामीलाई बिस्तारै बिस्तारै कठोर बनाउँदै लान्छ। जब हामी अरूको चरित्रलाई बढी ध्यान दिन्छौँ, हामी त्यो कठोरता आउँछ। बुझ्नुहुन्छ? हामीलाई परमेश्वरको वचनले काम गर्नै छोड्छ, परमेश्वरको वचन प्रुफ हुन थाल्छ, छेड्नै सक्दैन। अनि कठोरता, कठोरता, कठोरता। बुझ्नुहुन्छ? इजरायलीहरू मिश्र देशदेखि कनान देशको यात्रामा हुँदाखेरि थुप्रैचोटि परमेश्वरको आवाज आयो, परमेश्वरको वचन आयो, तर उनीहरू कठोर भएर आफ्नै काम गरेर लागिरहे। त्यसले गर्दाखेरि उनीहरू विश्राममा प्रवेश गर्न पाएन, यानि कि प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएन। यहाँनिर त्यसैले गर्दाखेरि प्रिय चेतावनी छ, हाम्रो हृदयलाई कठोर नबानौँ। यहाँनिर के भन्दछ भनेदेखि, यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यो भने या उहाँको वचन सुन्यो भने, उहाँको वचन सुन्दाखेरि तिमीले आफ्नो हृदयलाई कठोर नपार, नत्र भने तिमीहरू विश्राममा प्रवेश सक्ने छैन। सुन्दै हुनुहुन्छ? है, ए यो जति नै भने पनि त्यति हो, जति गरे पनि त्यस्तै हो। हामी जब यो कठोरतालाई हाम्रो हृदयमा लिन्छौँ, हामी विश्राममा प्रवेश गर्न पाउँदैनौँ। दोस्रो कुरो छ 12 पद, यहाँनिर 12 पद भन्छ, भाइ हो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् भनेर भन्छ है। अविश्वासी हृदयले, तपाईँ र मेरो जीवनमा आएको अविश्वासले यहाँ के भन्छ, परमेश्वरदेखि टाढा लैजान्छ, परमेश्वरदेखि टाढा लैजान्छ। याद गर्नुहोला, अविश्वास चाहिँ पाप हो है। भन्नुहोस् त एकचोटि, अविश्वास चाहिँ पाप हो भनेर। अविश्वास चाहिँ पाप हो प्रिय। किन भन्नुहुन्छ भने तपाईँले उत्पत्तिमै हेर्नुहोस्, परमेश्वरले जे भन्नुभएको थियो आदम र हावाले त्यो कुरो सुनेन अर्थात् विश्वास गरेन। तर कसले विश्वास गरे? उसले त्यो सर्प जसद्वारा शैतानले परीक्षा गरिरहेका थिए त्यसलाई विश्वास गरे, परमेश्वरलाई अविश्वास गरे। शैतानले भनेको कुरो मानिसले विश्वास गरे, परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई अविश्वास गरे, त्यहाँ पाप सुरु भयो प्रिय। आज तपाईँ र म भन्छौँ, म धर्मी छु भन्छौँ होला, तर हामी थुप्रैचोटि परमेश्वरको वचनलाई इन्कार गरेको कारणले गर्दाखेरि हामी पापी ठहरिन्छौँ प्रिय। यसले गर्दाखेरि एकदमै होसियारी रहन अति आवश्यक छ। हाम्रो यात्रामा विश्राममा प्रवेश गर्नका लागि हामीले विश्वासलाई थामिराख्न अति आवश्यक छ। अनि तेस्रो कुरो है, यात्राको चेतावनी अर्को कुरो के छ भनेदेखि चाहिँ अनाज्ञाकारिता है, 18 पद, 3 अध्यायको 18 पदले भन्छ, आज्ञा नमान्नेहरू नै, सुन्नुहोस् है, आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैन भनी उहाँले शपथ खानुभएको होइन र? 19 पदले भन्छ, यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। यहाँनिर दुईवटा कारण छ विश्राममा प्रवेश गर्न नसक्ने, यानि कि प्रतिज्ञाको देशमा प्रवेश गर्न दुईटा छ, त्यो हो अविश्वासको कारणले अनि अनाज्ञाकारिताको कारणले। एकचोटि भन्नुहोस् त, के के कारणले अरे? अविश्वासको कारण। सबले भन्नुहोस्, अविश्वासको कारणले। दोस्रो अनाज्ञाकारिताको कारणले। फेरि पनि भन्नुहोस् त, के कारणले अरे? अनाज्ञाकारिताको कारणले। प्रिय हो, हामी थुप्रैलाई परमेश्वरले विभिन्न प्रकारले बोल्नु भएको छ। हामीले वचन पढ्दाखेरि परमेश्वर बोल्नुहुन्छ, प्रार्थना गर्दाखेरि परमेश्वर बोल्नुहुन्छ, धेरैचोटि प्रभुको दास दासीबाट परमेश्वर बोल्नुहुन्छ, धेरैचोटि आराधना गर्दा परमेश्वर बोल्नुहुन्छ, तर हामीले त्यसप्रति कतिको आज्ञाकारी भइरहेका छौँ, हामीले त्यसलाई ध्यान दिनुपर्दछ प्रिय। यहाँनिर म के भन्न चाहन्छु भने प्रिय, कठोरता र अविश्वासले है मानिसलाई अनाज्ञाकारितामा डोर्याउँछ। मानिसको हृदयको कठोरता र अविश्वासले मानिसलाई अनाज्ञाकारितामा डोर्याउँछ अनि अनाज्ञाकारिताले तपाईँ र मलाई विश्राममा प्रवेश गर्नदेखि वञ्चित गराउँछ। प्रिय हो, म यो भन्न चाहन्छु कि आज तपाईँ र मलाई परमेश्वरको राज्यमा अर्थात् विश्राममा प्रवेश गर्नदेखि वञ्चित गराउने कुरा चाहिँ यति लामो लामो दारा भएको, सिङ भएको, जुरो पलाएको छैन प्रिय। राम्रो राम्रो कुराहरू छ जुन कुरोले तपाईँ र मलाई बिस्तारै बिस्तारै ड्रिफ्टिङ अवे गर्दछ, बिस्तारै बिस्तारै बहकाइरहेको छ, बिस्तारै बिस्तारै है सायद तपाईँ र मेरो कामले तपाईँ र मलाई परमेश्वरदेखि टाढो लैरहेको छ, बिस्तारै बिस्तारै तपाईँ र मलाई है परमेश्वरदेखि टाढो लैजाने धेरै अभिलाषाको कुराहरू छ। सानो सानो राम्रो राम्रो मिठो वाह वाह सुन्न मन लाग्ने, हेर्न मन लाग्ने, खान मन लाग्ने यस्तो कुरोले तपाईँ र मलाई परमेश्वरदेखि बहकाइरहेको हुन सक्छ प्रिय। यसले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, विश्राममा प्रवेश गर्नलाई विश्वासलाई थामिराखौँ। आमेन। के गरिराखौँ अरे? विश्वासलाई थामिराखौँ। अनि विश्वासलाई थाम्नका लागि हामीले आफूलाई चेक गर्नुपर्छ। अब हामीले के गर्नु पर्यो, हाम्रो एक्सन प्लान के हो त भन्दाखेरि हाम्रो विश्वासलाई नवीकरण गर्नुपर्छ प्रिय। एकचोटि तपाईँ र मैले येशूको वचन सुन्यो काफी छैन, घरिघरि तपाईँ र मैले सुन्नुपर्छ। त्यो अघि हामीले हेऱ्यौँ नि, अघि 2 अध्यायको 1 पद हेर्यौँ, जे तिमीले सुनेको छ त्यसमा अझै धेरै ध्यान देऊ, अझै धेरै ध्यान दिनु अति आवश्यक छ। आज अमेरिकामा थुप्रै क्रिस्चियन नाम लिएर थुप्रै गलत झुटा शिक्षाहरू प्रवेश भइरहेको छ। अनि तपाईँलाई थाहा छ, यो कुरो तपाईँलाई त्यति थाहा छैन होला, तर जो विश्वासी चाहिँ कमजोरी विश्वासी छ त्यो विश्वासीको घर घरमा आउँछ है, याद गर्नुहोला। त्यसले पनि तपाईँलाई झुटा शिक्षाले पनि तपाईँलाई बहकाएर लान्छ बिस्तारै बिस्तारै। होइन, यो पनि बाइबल हो त, उनीहरूले नै बाइबलै पढ्छ त, उनीहरूले पनि प्रार्थनै गर्छ त, येशूलाई नै मान्छ त। तर प्रिय हो, बाइबलका सही कुरा मानिरहेको छ के, त्यसले तपाईँलाई चेक गर्नुपर्छ प्रिय हो। हामी भन्दैन हामी पर्फेक्ट छौँ, हामीले गरेको मात्रै राम्रो हो भनेर भन्दैनौँ, तर यति चाहिँ हामी भन्छौँ, हामी जे पनि गर्छौँ परमेश्वरको वचनको आधारमा गर्छौँ। आमेन। हामी जे पनि विश्वास गर्छौँ यहाँ लेखेको कुरो विश्वास गर्छौँ, यहाँभन्दा बाहिरको कुरो हामी विश्वास गर्दैनौँ। यसैले गर्दाखेरि प्रिय हो, हामीलाई बहकाएर लैजाने कुराहरू थुप्रै कुराहरू छ जो हामीलाई मनपर्ने, हामीलाई है सुन्दाखेरि कान चिलाएर आउने, अझै पनि सुन्न मन लाग्ने, गर्न मन लाग्ने, हेर्न मन लाग्ने, जान मन लाग्ने। तर प्रिय हो, ती सबै कुरोहरूले बा हामीलाई परमेश्वरदेखि बहकाई लगिरहेको छ कि हामी टाढो गइरहेको छ, हामीले याद गर्नु पर्यो। सबभन्दा पहिलो कुरो म तपाईँलाई यो दिन चाहन्छु, हामीले सायद हाम्रो जीवनमा कठोरतालाई बोकिरहेको हौला, हामीले अविश्वासलाई बोकिरहेको हौला। प्रिय हो, हामीले घरिघरि हाम्रो विश्वासलाई रिन्यू गर्नुपर्छ, घरिघरि नवीकरण गर्नुपर्छ हाम्रो विश्वासलाई। हामी कतिजना फुड स्टाम्प खानेहरूलाई, मेडिकेट पाउनेहरूलाई थाहा छ, इन्सुरेन्स भएकोहरूलाई थाहा छ कि हाम्रो फेसिलिटीहरू, हामीले गरिरहेको कुरोलाई रिन्यू गर्नुपर्छ। त्यसरी नै हाम्रो विश्वासलाई पनि दिन प्रतिदिन रिन्यू गरिराख्नुपर्छ, नत्र भनेदेखि हामी बिस्तारै बिस्तारै बहकेर जान सक्छौँ अनि त्यसले हामीलाई गन्तव्य पुग्नबाट रोक्न पनि सक्छ। प्रिय, र यो कुरो भन्दै म तपाईँलाई भन्न चाहन्छु कि जति हामी परमेश्वरमा भरोसा राख्छौँ, जति हामी परमेश्वरमा विश्वास राख्छौँ, हामी उति परमेश्वरको वचनलाई हेर्छौँ, जति परमेश्वरको वचनलाई मनन गर्छौँ, जति उहाँ परमेश्वरको वचनमा ध्यान दिन्छौँ, उति हाम्रो विश्वासलाई बढ्दै जान्छ। तपाईँलाई कतिजना सायद प्रार्थना गर्नुभएकोलाई सजिलो प्रकारले प्रभु मलाई ठुलो विश्वासको वरदान दिनुहोस्, तपाईँले प्रार्थना गर्नुभएको छ? मैले पनि गरेको छु, तर मैले पाइनँ कहिले पनि। मैले ठुलो विश्वासको वरदान मागेको त ठुलो समस्या पो ल्याइदियो अगाडि। बुझ्नुहुन्छ? परमेश्वरको काम गर्ने तरिका त्यो छ। किनभने यदि त्यो समस्या हटाउन सक्ने परमेश्वरको क्षमता छ भनेर विश्वास गर्छौँ भने तब मात्र विश्वास आउँछ। आज हाम्रो जीवनमा जब हामी सङ्घर्ष गर्छौँ, जब हामी परीक्षामा पर्छौँ र हामी परमेश्वरमा भरोसा राख्छौँ, तब मात्र हाम्रो विश्वास बढ्छ प्रिय। अथवा अटोमेटिक हामीले विश्वासको लागि प्रार्थना गरेर हुँदैन। हामीले बाइबल पढ्नुपर्छ। नम्बर 1 नम्बरमा बाइबल अध्ययन गर्नुपर्छ, बाइबल पढ्नुपर्छ। दोस्रो कुरो सङ्गतिमा हिँडिराख्नुपर्छ। तेस्रो कुरो प्रार्थना गरिरहनुपर्छ। चौथो कुरो जति पनि आइपरेको समस्याहरू होस्, परीक्षाहरू होस्, चुनौतीहरू होस्, तपाईँ र मैले सामना गर्नुपर्छ प्रभु येशूमा भएर। अनि जब हामी विजय हुन्छौँ तब तपाईँ र मेरो विश्वास बढ्छ। आमेन, आमेन। यदि तपाईँ विश्वास चाहनुहुन्छ, तपाईँको जीवनको विश्वास बढेको चाहनुहुन्छ भने तपाईँ समस्या आउँदाखेरि रमाउनुहोस्, मन पर्दैन होला त्यो कुरोमा है। जब तपाईँ र मेरो जीवनमा विश्वास, ठुलो विश्वासको मन पर्छ भनेदेखि है, ठुलो चङ्गाईको छुटकाराको हामीलाई चाहना हुन्छ भनेदेखि हामी त्यसमा सामना गर्नु पर्यो, परमेश्वरलाई चाख्नु पर्यो। बाइबलले भन्छ परमेश्वरको हरेक वचन चाहिँ टेस्ट हुनुपर्छ, जाँचिएको हुनुपर्छ। जब प्रमाणित हुन्छ तब मात्रै तपाईँ र मेरो विश्वास चाहिँ दह्रो भएर जान्छ। हालेलुया। र म यो भन्न चाहन्छु प्रिय हो, हामी विश्राममा प्रवेश गर्नुपर्छ। यानि कि हामीले हाम्रो उद्देश्य के उद्देश्यले हामीले येशूलाई रोजेका छौँ? किन हामीले ती संसारका कुरालाई त्यागेर आएका छौँ? किन हामीले पुरानो धर्म कर्मलाई त्यागेर आएका छौँ? किन हामीले कति शाखा सन्तान पनि त्याग्नु परेको छ? एउटै कारणले हो, विश्राममा प्रवेश गर्नलाई। तर त्यो विश्राममा प्रवेश गर्नका लागि पनि थुप्रै कुरोहरूलाई हामीले गरिराख्नुपर्छ। त्यो हो हाम्रो विश्वासलाई नवीकरण गरौँ है, विश्वासमा अगाडि बढिराखौँ। समस्या आउँदाखेरि गनगन नगरौँ, तर बरु परमेश्वरमा भरोसा गरिराखौँ र उहाँको विजेतामा हामी अगाडि बढ्नेछौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।